मलाई हेमोग्लोबिन कम भएर म रोगले पीडित हुँदै गएँ। रोगले पीडित हुँदै हुँदै गएर म अन्तिममा हस्पिटल भर्ना भएँ। सन्त रामपालजी महाराजको शरणमा गएर म नाम दीक्षा लिन्छु र भक्ति गर्छु भन्ने अठोटको साथ कबीर भगवानलाई मैले पुकारेँ। त्यसपछि म चाँडै नै दुई चार दिनपछि नै म चाँडै नै डिस्चार्ज भएँ। म 2073 9/6 गते म हस्पिटल भर्ना भएको थिएँ। हस्पिटल भर्ना भएको यो रिपोर्ट यहाँ मेरो साथ छ, मैले साथमा ल्याएको छु। अनि स्कुलमा पढाउँदा पढाउँदै फेरि मलाई एकचोटि त्यस्तै प्राणज्वाला जस्तै भयो। सन्त रामपालजीलाई प्रार्थना लगाएँ। गुरुजीबाट आदेश आयो। आदेश आएको दिनदेखि आजसम्म मलाई परमात्माको दया भएको छ। औषधि खानु परेको छैन, हस्पिटल जानु परेको छैन। आर्थिक अवस्था बिस्तारै राम्रो हुँदै गएको छ। मुख्य कुरा चाहिँ मेरो बिरामी हुने कुराबाट चाहिँ बचेँ। परमात्माले चाहिँ मलाई नयाँ जीवन दिनुभयो।